आखिरीमा सीमा क्षेत्रमा बस्ने नेपालीहरूले कहिलेसम्म अन्तर्राष्ट्रिय सीमा अतिक्रमणको पीडालाई सहिराख्नु पर्ने र प्रतिकार गरिराख्नु पर्ने?
नहीं, रुक जाइए, हिलना नहीं। कौन है पहले बताइए। बहन चोद बताने भाषा में। तोरे बहन चोद को खाली बोला उधर से रे। ए, रुको। ए, बोल रहा है कि रुक जाइए आप लोग। आप लोग रुकिएगा नहीं।
प्रतिपक्षी दलका नेताहरूले पटक पटक सीमा सुरक्षाको विषयमा गम्भीरताका साथ कुरा उठाउँदा आखिरी बालेन सरकार किन मौन छन्? आज पनि सुस्ता क्षेत्रमा यसरी नेपाली भूमिमाथि भारतीय सीमा सुरक्षा बल एसएसबीले हतियारसहित प्रवेश गरेका छन्। साथीहरू, आखिरी नेपाली सीमामा बस्ने व्यक्तिहरू चाहिँ यो देशको नागरिक होइन? आफ्नो भूमि बचाउनको लागि यसरी यहाँका स्थानीय बासिन्दाहरू सङ्गठित भएर प्रतिकार गरिरहेका छन्। तर यो देशमा कैयौँ सरकारहरू बने, कैयौँ मन्त्रीहरू बने र यो देशको सीमाको विषयमा अन्तिम टुङ्गोमा पुर्याउँछु भनेर भने, तर अहिलेसम्म यो देशमा सीमाको विषयमा किन सरकार मौन छन्, किन त्यसलाई टुङ्गोमा पुर्याउन सक्दैनन् भन्ने गम्भीर प्रश्न उठिरहेका छन्। साथीहरू, झनै पछिल्लो समयमा त प्रधानमन्त्री बालेन शाहले संसदमै सीमा सम्बन्धी दिएको गैर जिम्मेवार कुराले गर्दा अहिले भारतीय सीमा सुरक्षा बलले खुलेआम नेपाल भूमि हतियारसहित प्रवेश गरिरहेका छन्। नेपाली सेनालाई उक्त क्षेत्रमा सीमा सुरक्षामा पठाउन किन सरकार आनाकानी गरिरहेका छन्? यस विषयमा तपाईँको आफ्नो मत राख्नुहोला।